संसदको नेता चयन हुनुभएको छ। अब नेकपा एमाले संसदमा कसरी उपस्थित हुन्छ, कस्तो खालको के छलफल भयो, विषयमा जानकारी गराइदिनुहोस्।
धन्यवाद सम्पूर्ण पत्रकार बन्धुहरू। भर्खरै नेकपा एमालेको संसदीय दलको पहिलो ऐतिहासिक बैठक सम्पन्न भयो। यो बैठकले चार पाँचवटा प्रस्तावहरू पारित गरेको छ। पहिलो बैठकले संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम 21 गते तय गरेको छ।
सर ज्यू ज्यू।
तेस्रो, हामीले विधेयकहरू निरूपण गर्ने को लागि चाहिँ विज्ञहरूसित परामर्श गर्ने को लागि एउटा कार्यदल चाहिँ गठन गरिएको छ। 7 सदस्यीय कार्यदल एउटा हामीले गठन गरेका छौँ। त्यसपछि यो बैठकले हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता र पूर्व गृहमन्त्री रमेश लेखकको गैर कानुनी पूर्वाग्रहपूर्ण गिरफ्तारीको विरुद्धमा एउटा प्रस्ताव पारित गरेको छ र उहाँहरूको चाहिँ अविलम्ब निशर्त चाहिँ रिहाईको प्रस्ताव चाहिँ एउटा पारित गरेको छ। यिनै प्रस्ताव पारित गर्दै हाम्रो यो ऐतिहासिक बैठक सम्पन्न भएको छ र सदनमा भोलि हुने प्रतिनिधि सभा या आगामी दिनमा हुने चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका चाहिँ बैठकहरूमा चाहिँ हामीले हाम्रा आवाजहरूलाई त्यहाँ उठाउने, हाम्रा घोषणापत्रहरू यो पार्टीले निस्केको चाहिँ ती कुराहरूलाई चाहिँ त्यहाँ उठाउने र एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, एउटा वाचडग, एउटा सजग एउटा पहरेदारको भूमिका हामीले निर्वाह गर्ने पर्छ भन्ने पनि एउटा सङ्कल्प हामीले गरेका छौँ।
हात हेर न, हात हात।
त्यस कारणले यो संसदीय मोर्चालाई पनि हामीले त्यो माध्यमबाट हामीले हाम्रो आवाजहरूलाई उठाउने सडकबाट पनि र अदालतको मोर्चाबाट पनि। त्यस कारणले अहिले यो संसदीय दलले, पार्टीले हामीलाई यो संसदीय मोर्चाको जिम्मेवारी दिएको छ। यही भूमिकालाई हामीले इमान्दारीपूर्वक, दृढतापूर्वक चाहिँ निर्वाह गर्ने सङ्कल्प पनि यो बैठकले गरेको छ।
अब भोलि पहिलो संसद पनि हो, अब विधि प्रक्रियामा छिर्ला। अब भोलि हाम्रो स्ट्यान्ड के हुन्छ? भोलि तपाईँहरू अवरुद्ध गर्नुहुन्छ कि नियमित प्रक्रियामा जान दिनुहुन्छ कि तपाईँले यसअघि दुईटा बसेको बैठक सचिवालयले सदन, सडक, राजनैतिक र कानुनी सबै लडाइँ लड्छौँ भन्नुभएको छ, के हुन्छ भोलि?
अब भोलिको सदन मुख्यतः परिचय कार्यक्रम र बधाई शुभकामनाहरूको आदान प्रदान गर्ने चाहिँ मुख्य चाहिँ त्यो एजेन्डा हो। त्यस कारणले त्यो भोलिको चाहिँ सदनलाई हाम्रो कुनै अवरोध गर्ने भन्ने कुनै निर्णय छैन, यसलाई चल्न दिने भन्ने नै छ। र साथसाथै हामी भोलिको सदनमा पनि हाम्रा आवाजहरूलाई हामीलाई राख्छौँ। हामीले हाम्रा प्रश्नहरू चाहिँ हामी त्यहाँ उठाउँछौँ, हामी सोध्छौँ सरकारलाई, हामी त्यहाँ सोध्छौँ भोलिको सदनमा।
तपाईँको आन्दोलन किन सेलायो?
सेलाएको छैन, हामी हिजै मात्र चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, त्यो हाम्रो आन्दोलन जारी छ।
एउटा लास्ट। उपाध्यक्षज्यू, अन्तिममा सरकारले संविधान संशोधनको लागि भनेर एउटा कार्यदल गठन गर्ने भन्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारलाई त्यो जिम्मेवारी दिएर अगाडि बढ्नु भएको छ। एमाले संविधान संशोधनको विषयमा गर्न खोजेको वा हाम्रो स्ट्यान्ड के रहन्छ यो प्रधानमन्त्रीज्यूले गठन गर्न खोज्नुभएको समितिमा?
यो हाम्रो सरकारको विषय हामीले ठानेका छैनौँ, त्यो सरकारको विषय हो।
र जुन ढङ्गले चाहिँ त्यो एउटा समिति बनाएको छ यो संविधान संशोधनको लागि चाहिँ एउटा बहस पत्र तयार पार्ने भनेर चाहिँ त्यसमा चाहिँ हाम्रो खास सरोकार छैन। यो सरकारको चाहिँ मुद्दा एजेन्डा भएको हुनाले त्यसमा हाम्रो भन्नु केही छैन। उनीहरूले चाहिँ त्यो के गर्छन्, भोलि गएर कुन किसिमको चाहिँ त्यहाँ प्रस्तावहरू त्यो बहस पत्रहरू खडा गरेर त्यसपछि मात्रै हामीले चाहिँ त्यो गर्ने। त्यही पनि अहिले त्यो विषयमा हाम्रो पार्टीले एउटा ठोस निर्णय गरिसकेको छैन।
यो 48 साल पछाडि नै तपाईँहरू कि पहिलो कि दोस्रो बलियो शक्तिको रूपमा संसदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो।
हस्,
यसपटक जुन खालको परिस्थिति बनाएको छ, यो चुनावको समीक्षा, तपाईँहरूको उपस्थितिका विषयमा पनि केही छलफल समीक्षा भयो होला, नेतृत्वको विषयमा पनि त केही छलफल समीक्षाहरू भए कि भएनन् तपाईँको आजको संसदीय दलको बैठकमा?
संसदीय दलको बैठकमा यो भएन, यो बारेको समीक्षा। यो मुख्यतः पार्टीको बैठकमा हुने कुरा हो। हिजो मात्रै हामीले सचिवालयको बैठक बसेको थियो, त्यसमा एउटा प्रारम्भिक समीक्षा हामीले गऱ्यौँ, तर यसको चाहिँ कुनै पूर्ण र अन्तिम चाहिँ समीक्षा अहिले भएको छैन।
किन हल्लाएको?
त्यो कुराको समीक्षा हाम्रो आगामी केन्द्रीय समितिमा चाहिँ हामी त्यसको समीक्षा गर्नेछौँ। खालि यति मात्रै हो, हामीले जनताको म्यान्डेट यो निर्वाचनमा हामीले ठुलो पराजय भोग्नु परेको थियो, त्यो पराजयलाई हामीले स्वीकार गरेका छौँ र जनताले जो म्यान्डेट दिए अहिले हिजोका सत्ताधारी दलहरूलाई, नेपाली काङ्ग्रेस, नेकपा, अहिलेको नेकपा र एमालेलाई त मधेसवादी दलहरूलाई पनि जो हिजो सत्तामा थिए, शासन गर्दै आएका थिए, जनताले अहिले तिनीहरूलाई एउटा प्रतिपक्षको भूमिका दिएको छ होइन। र हामीले त्यो भूमिकालाई चाहिँ सहर्ष स्वीकार गरेका छौँ र हामीले सदनमा यो प्रतिपक्षको भूमिकालाई चाहिँ हामीले चाहिँ दृढतापूर्वक चाहिँ त्यसलाई हामीले निर्वाह गर्नेछौँ। र अहिले के पनि हाम्रो चाहिँ एउटा निष्कर्ष छ भन्दाखेरि अहिले सत्ता पक्षले, राजसभाले अङ्कगणितको दृष्टिकोणले प्रतिनिधि सभामा उनीहरूको बहुमत भए पनि तर जनमतको दृष्टिकोणले बहुमत चाहिँ प्रतिपक्षको पक्षमा छ। 108 लाख चाहिँ जो मतदान भएको थियो, राजसभाले 47% अर्थात् चाहिँ झन्डै 51 लाख कान्छी उनीहरूको पक्षमा मत खसेको छ भने प्रतिपक्षको तपाईँले मत हेर्नु भने बाँकी मत चाहिँ त्यो प्रतिपक्षको मत हो, यसको विरुद्धको मत हो। त्यस कारणले प्रतिपक्ष फेरि बहुमतमा छ। जनमतको हिसाबले प्रतिपक्ष बहुमतमा छ, संसदीय अङ्कगणितको हिसाब किताब त अल्पमतमा छ। त्यस्तै चाहिँ राजसभा प्रतिनिधि सभा अङ्कगणितको दृष्टिकोणले ऊ बहुमतमा भए पनि जनमतको हिसाबले ऊ अल्पमतमा छ।
हस्, शुभकामना छ।
ल, धन्यवाद।